सूचनाको आधार न्युज नेपालको समाचार।
हिन्दु धर्मावलम्बीहरूले आज आमाको मुख हेर्ने पर्व मनाउँदैछन्। आजकै दिनमा आमाको पूजा गरी मनपर्ने मिष्ठान्न, वस्त्र तथा आभूषण उपहार स्वरूप दिने र आशीर्वाद लिने चलन छ। आजैको दिन आमालाई मिठो मिठो फलफुल तथा मिष्ठान्न खुवाउनका निम्ति मिठाई पसलहरूमा घुइँचो लाग्ने गर्दछ। आमा प्रसन्न भई दिएको आशीर्वादले छोराछोरीलाई कल्याण हुने विश्वास गरिन्छ। भगवान विष्णुले मातृवियोगबाट पीडा भएको व्यक्तिलाई माता तीर्थ कुण्डमा स्नान गर्न लगाई दिवंगत मातालाई दर्शन गराएको मान्यताका साथ आज काठमाडौँको थानकोटमा रहेको माता तीर्थ कुण्डमा आमा नहुनेहरूले स्नान गरी फलफुल, खाद्यान्न आदि चढाउने प्रचलन छ। परलोक भइसकेकी आमाको नाममा आजको दिन श्रद्धापूर्वक सिधा र पिण्ड दान गर्नाले दिवंगत आमा प्रसन्न भई आशीर्वाद दिने र छोराछोरीहरूले यो लोकमा सुखभोग गर्न पाउने जनविश्वास रहेको छ। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।